गडेउला मल तयार पार्न पनि सजिलो छ। बाँस वा इँटाको प्रयोग गरी 10 फिट जति लम्बाई, 3 देखि 4 फिट जति चौडाइ भएको भर्मी कम्पोस्टिङ बिन तयार पार्दा 2 फिट जति गहिराई बनाए पुग्छ। यसरी तयार पारिएको कम्पोस्टिङ बिनमा 1 फिट खनेर माटोलाई मलिलो बनाएपछि माटोमाथि 6 देखि 7 इन्च पराल, सुकेका पात वा नरिवलको जट्टा राखेर पानीले भिजाउनु पर्दछ। यसबाहेक 2 देखि 3 हजार केजी जति गोबरलाई अलग्गै सोतर, पात पतिङ्गर र भान्साबाट निस्कने फोहोर मिसाई 1 देखि 1.5 महिनासम्म कुहाउनु पर्दछ। कुहिएको गोबरलाई कम्पोस्टिङ बिनमा 6 इन्च जति सम्म पारेर हाल्ने। त्यसमाथि गडेउलाका 1 देखि 2 केजी बच्चाहरू गोबरमाथि राख्ने। बिस्तारै गडेउला फोहोरभित्र पस्दै गर्दा हल्का पानी हालेर भिजाउने, तर धेरै पानी हालेर हिलो बनाउनु हुँदैन। साथै बाहिरी पानीबाट बचाउन माथि छानो हुनुपर्नेछ। त्यसपछि जुटको बोराले गोबरलाई छोपिदिनु पर्दछ र प्रत्येक 10-10 दिनमा थप 6 इन्च जति गोबर थपेको 2 महिनामा गडेउला मल तयार हुन्छ।